नेपालको काठमाडौँ भेलीमा रहेको प्रमुख नदीहरूमध्ये बागमती नदी तपाईँ हामी देख्न सक्छौँ भने पारिपट्टिबाट विष्णुमती नदी बगेर आएको छ। तपाईँ हामी देख्न सक्छौँ यो विष्णुमती र बागमतीको मिलन बिन्दु हो, मिटिङ पोइन्ट। र तपाईँ हामी देख्न सक्छौँ बागमती र विष्णुमती टेकु दोभानमा यसरी मिसिएको छ र यो स्थानबाट बागमती र विष्णुमती मिसिएर बागमतीको नामले बगेर जान्छ। तपाईँ हामी देख्न सक्छौँ पूर्व दक्षिणतर्फ बागमती नदी यसरी बगेर गएको छ। र तपाईँ हामी देख्न सक्छौँ यो टेकुमा रहेको बागमती र विष्णुमती मिसिएको स्थान हो, सङ्गम स्थल। तपाईँ हामी देख्न सक्छौँ पारिपट्टिबाट देखिरहनु भएको छ, पुल पनि देखिरहनु भएको छ। पुलसँगै बगेर आएको विष्णुमती नदीको उद्गम स्थल विष्णुद्वार हो। त्यसैले यो यता बागद्वारबाट बगेर आएको बागमती नदी र विष्णुद्वारबाट बगेर आएको विष्णुमती नदी बगेर आएर यहाँ मिसिएर चाहिँ टेकु दोभानमा मिसिएर चाहिँ यो बागमती नदी यसरी बगेर सलल गएको छ। चोभार गल्छी भएर चाहिँ उपत्यकाको पानी उपत्यका बाहिर निकास हुन्छ। यो बागमती नदी यसरी देख्न सक्छौँ। त्यसैले आज हामी महत्त्वपूर्ण जानकारीमूलक हामी यसरी आजको अवलोकन गरिरहेको छौँ। यो विष्णुमती नदी विष्णुद्वार भएर बगेर आएको उद्गम स्थलतर्फ हामी जाँदैछौँ। ल दर्शकवृन्द साथीहरू, हामी यो बागमती र विष्णुमती दोभानबाट चाहिँ हामी विष्णुद्वारतर्फ जहाँ विष्णुमती नदी बगेर आएको छ सोतर्फ जाँदै गर्दा हामी विष्णुमती दोभान टेकु भएर हामी बुढानीलकण्ठ हुँदै शिवपुरी आरक्षण वन क्षेत्रमा गएर चाहिँ हामी विष्णुद्वारको अवलोकन गर्नेछौँ है त। र यसरी अब म तपाईँ हामी देख्न सक्छौँ यो बागमती नदी र विष्णुमती दोभान टेकु दोभानबाट चाहिँ म विष्णुद्वारतर्फ जाँदैछु। ए हजुर, यो टेकु दोभान होइन त? यो अगाडि यो पारिपट्टिको टेकु होइन त? टेकु बजार बस्ती। अनि यता पारिपट्टिको बल्खु हो। अनि यता चाहिँ सानेपा, सानेपा होइन त, पाटन सानेपा पऱ्यो यतापट्टि। अनि पारिपट्टि बल्खु, अनि यतापट्टि चाहिँ नि टेकु दोभान होइन, टेकु दोभान। अब यो विष्णुमती र बागमतीको दोभान ल यसरी बगेर जान्छ। विष्णुमती र बागमतीको नदी मिसिएर बागमती भएर अगाडि बढ्छ भने हामी चाहिँ विष्णुद्वारतर्फ म जाँदैछु। र हामी चाहिँ अब यो टेकु दोभान भएर चाहिँ विष्णुद्वारतर्फ हामी जाँदैछौँ है त। हामी बुढानीलकण्ठमा आइपुग्यौँ। बुढानीलकण्ठमा आइपुगेको अवस्था छ। बढ्दै हामी यो सडक भएर जानुपर्ने हुन्छ। विष्णुद्वार हामी जाँदैछौँ र यसरी विष्णुद्वार जान सकिन्छ। हामी चाहिँ अब यसरी बुढानीलकण्ठ हुँदै आर्मी क्याम्प अगाडि चाहिँ टिकट काट्नुपर्ने हुन्छ। आर्मीले सुरक्षा दिएको हुन्छ यो शिवपुरी निकुञ्ज क्षेत्रलाई।
निकुञ्ज क्षेत्र
यहाँ टिकट काटेर हामी विष्णुद्वार प्रवेश गर्छौँ है त। हामी यसरी जाँदैछौँ।
नारायणको
हामी शिवपुरीको मेन गेटमा पुग्ने लागेको अवस्था छ। अब हामी विष्णुद्वार बागद्वार जाँदाखेरि चाहिँ यही बाटो प्रयोग गर्ने र जानुपर्ने हुन्छ। यो बाटो सडक भएर हामी विष्णुद्वार बागद्वार पुग्छौँ, मोहन पोखरी पनि पुग्छौँ भने यो अगाडिको जङ्गल देख्न सक्नुहुन्छ। यो जङ्गल चाहिँ शिवपुरी जङ्गल होइन त, शिवपुरी जङ्गल हो। हामी ठ्याक्कै अगाडि यहाँ टिकट काउन्टरमा टिकट काट्नुपर्ने हुन्छ र टिकट काटेर चाहिँ हामी शिवपुरी जङ्गल प्रवेश गर्छौँ। त्यस पछाडि हामी विष्णुद्वार जानेछौँ। ल आज साथी र म यसरी हामी जाँदैछौँ। आजको भ्रमण हाम्रो लाभदायक र जानकारीमूलक र विशेष किसिमको भ्रमण भएको हुनाले हेर्नुहोला, जानकारी लिनुहोला र हामीलाई हेर्दै हेर्दै बुढापाकाहरू यसरी हिँड्दैछौँ।
छिमेकी साथी अवलोकन।
युवाहरूलाई पनि जोस जाँगर चल्दै नै छ।
बुढापाकालाई पनि जोस जागर चल्नेवाला छ, किनभने बुढापाका भयो भनेर घरैमा नबस्नु होला, हामी जस्तै गरेर हिँड्नु होला है, किनभने आयु बढ्छ, स्वास्थ्य लाभ हुन्छ।
मन्दिर पनि रहेछ।
र हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अगाडि आइपुगेका छौँ। अब हामी टिकट काटेर शिवपुरी राष्ट्रिय निकुञ्ज प्रवेश गर्दै हामी विष्णुद्वार पुग्नेछौँ है त।
बुढानीलकण्ठ नगरपालिका एक पऱ्यो।
शिवपुरी राष्ट्रिय निकुञ्ज गेट हुँदै हामी उकालो चढेपछि यहाँ यो कच्ची रोड हुँदै हामी जानुपर्ने रहेछ विष्णुद्वार। अब यहाँ एउटा झरना रहेछ, तपाईँ हामी देख्न सक्छौँ। झरना देखाउन म गइरहेको छु है। ल हामी यो ठाउँबाट चाहिँ 1.5 घन्टा लाग्ने रहेछ विष्णुद्वार पुग्नलाई चाहिँ। र म यसरी यहाँ झरना देख्न सकिन्छ, एकदम सुन्दर झरना अगाडि म जाँदैछु। ल हेरौँ है यहाँको सुन्दर झरना। अब यो प्राकृतिक मनमोहक ठाउँ, एमेजिङ नेचर तपाईँ हामी देख्न सक्छौँ। यस्तो किसिमको झरना देख्न सकिन्छ हामी, तपाईँ हामी देख्न सक्छौँ। सलल झरना माथिबाट झरेर यसरी बगेर आएको छ। ल यसरी देख्न सकिन्छ, सुन्दर दृश्य तपाईँ देख्न सक्छ। मासतिर हेर्नुहोस् त, वन जङ्गल, जङ्गलबाट झरेको झरना, यस्तो सुन्दर झरना अगाडि म उभिएर यो दृश्य लिएँ, म तपाईँ देख्न सक्छौँ। अब हामी यसरी यो तपाईँ देख्न सक्छौँ, हामी विष्णुद्वार जाँदै गर्दा यहाँ झरना अगाडि लिएको तस्बिर हो, तपाईँ हामी देख्न सक्छौँ। अब हामी यसरी विष्णुद्वार जान्छौँ झरना हुँदै। ल राजन सर, कतिको गलियो कि थाकियो कि होइन?
छैन, थाकेको छैन सर।
मेरो साथी आर्मीको कडा हुनुहुन्छ।
यो हात काट्यो,
ल नानीहरूसँग यहाँ भेट भइयो।
औषध छैन।
ल हाई नानीहरू,
अङ्कललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनु, लाइक गरिदिनुहोस्।
हजुर धन्यवाद। हजुर ल है, नानीहरूले पनि मागिदिनु भयो। हामी जाँदैछौँ यसरी विष्णुद्वार जाँदैछौँ। यो ऐतिहासिक स्थल, पौराणिक र के भन्ने यसलाई, धार्मिक स्थल भन्ने कि नभन्ने?
शिवपुरी विष्णु
यो चाहिँ नि तपाईँको विष्णुमती नदीको शिरमा हामी गइरहेछौँ।
धार्मिक क्षेत्र भयो यहाँ।
एकदमै चाहिँ नि नेचुरल गड गिफ्टेड ठाउँ तपाईँ पनि देख्न सक्छौँ। यस्तो सुन्दर ठाउँ छ भने वन जङ्गल डाँडा काँडा जानुपर्ने रहेछ। यो बाटो चाहिँ तपाईँको कङ्क्रिट गर्नै नपर्ने खालको ढुङ्गै ढुङ्गाको रहेछ बाटो, गाडीको बाटो, कच्ची बाटो।
गाडीको बाटो, गाडीको बाटो
ल हेर्नुहोस्, हिउँदा बर्ख हिँड्न सकिने बाटो रहेछ। ठाउँ ठाउँमा झरनाहरू पनि देखाएँ मैले तपाईँहरूलाई।
हिलो नहुने
हजुर, अनि यस्तो खोजहरू पार गर्दै, घुम्तीहरू पार गर्दै हामी जानुपर्ने रहेछ। ल यसरी हामी जाँदैछौँ विष्णुद्वार। बाँदरको बिकबिकी छ अरे, त्यही भएर हामी चाहिँ चाउचाउ खाँदै जाँदैछौँ। चाउचाउ त खाइसकिएछ त।
बाँडेर खान्छ होला।
ओहो, अघि यसो देखाउनु पर्ने थियो,
ए
खाइसक्यो र देखाइएछ। ल खाइसकेको हेर्नुहोस् है यहाँ, यी चाउचाउ फेरि। ल प्याकेट यो चाहिँ गोजीमा राख्नुपर्छ तपाईँको, फाल्नु हुँदैन।
बाटोमा
ल सबैले तपाईँहरू यहाँ जो जो आउनु भएको छ, यस्तो प्लास्टिकहरू, प्लास्टिक जन्य सामग्रीहरू चाहिँ नफाल्नु होला। फोहोर मैला गर्न मनाइ छ, फोहोर गर्न पाइँदैन। अब यसरी यो प्लास्टिकहरू चाहिँ हामी चाहिँ गोजीमा लाउँछौँ। गोजीमा लगाइसकेपछि हामी चाहिँ बाहिर लगेर डस्टबिनमा लाउने हो। कसो नानी हो? ल है, फोहोर मैला गर्नु पाइँदैन नि त, होइन? पाइँदैन, पाइँदैन।
28जना भयो,
ल यसरी हामी चाहिँ जाँदैछौँ विष्णुद्वार। ल राजनजी बल गरौँ है, बल गरौँ।
28जना भयो।
निरन्तर अगाडि बढिरहेछौँ। निरन्तर अगाडि बढ्दै जाँदा तपाईँ हामी देख्न सक्छौँ एउटा बाटो तलबाट आउँछ। यो एकदम उकालो बाटो छ, मर्मत सम्भार पनि भइरहेको छ। यो ठाडो उकालो छ। तपाईँ हामी आउँदाखेरि चाहिँ सिधा बाटो भए पनि यो बाटो आउँदा चाहिँ निकै नै मुस्किल छ, अलिकति कठिन बाटो हो। यसरी उकालो सिँढी भएर आउनुपर्छ यो बाटो। र यहाँ चाहिँ यो मोटरेबल बाटोमा चाहिँ मिट हुन्छ यो बाटो। र यो सिक्रे जक्सन रहेछ, सिक्रे जक्सन भनिन्छ भने यो सर्टवे बाटो हो, सिँढी भएर आउनुपर्छ। र यताबाट चाहिँ हामी चाहिँ गाडी मोटर पनि ल्याउन सकिने रहेछ।
बाटो बन्द भन्थ्यो, यही बाटो
र यो सिक्रे जक्सन भनिँदो रहेछ यो ठाउँ, सिक्रे जक्सन। अनि यताबाट मासतिर गइयो भने तपाईँ हामी जान सक्छ, बागद्वार पनि जानिन्छ, तर घुम्ती छ। तपाईँहरू यो बाटो आउँदाखेरि बागद्वार जानु पर्यो भने यो बाटो नआउनु होला, उतैबाट दाहिनेतर्फ जानु होला र उकालो जानु होला। यो बाटोबाट चाहिँ बागद्वार नजानु होला, घुम्ती पर्छ। म पनि एकपल्ट आएको थिएँ, अब खाना खाएर आउँदाखेरि दिउँसो आउँदाखेरि पुग्न नसकिने भएर फर्केर पछिल्लो दिन म चाहिँ बागडोर गएको थिएँ। र आज चाहिँ हामी यसरी विष्णुद्वार जाँदैछौँ र हामी चाहिँ सिक्रे जक्सनमा आइपुगेका छौँ। यो जक्सन हो र हामी चाहिँ तेर्सो जान्छौँ, हामी यसरी तेर्सो जान्छौँ। र मेरो साथी चाहिँ अगाडि जानुहुँदैछ र नानीहरू भेट भयो, पूर्वतर्फकै नानीहरू हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ घुम्न आउनु भएको, छोरी चेलीहरू नानीहरू। र मेरो साथी अगाडि जानुहुँदैछ भने म चाहिँ यहाँ यो दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। यस्तो रहेछ साथीहरू, विष्णुद्वार जाँदाखेरि हामी यसरी जान सक्छौँ। र हामी अब करिब करिब त्यस्तै 40-45 मिनट हामी हिँडेपछि हामी पुग्छौँ। र बाटो सजिलो छ, घुम्दै घुम्दै दम्सेलो तेर्छो कतै थोरै उकालो हुँदै आउनुपर्ने हुन्छ भने तपाईँलाई मैले देखाएँ त तलतिरको बाटो, यो उकालो बाटो छ, अलिकति भिरालो छ, त्यताबाट आउँदा चाहिँ अलिकति गाह्रो पर्छ। त्यसैले आउँदाखेरि चाहिँ जुन हामी आइरहेको बाटोबाट नै आउनु होला है त। र यसरी हामी जान सक्छौँ। हामी यसरी अगाडि निरन्तर अगाडि बढ्छौँ। म यहाँको दृश्य देखाउँदै अगाडि बढ्नेछु। ल हामी यसरी अगाडि बढ्दै जाँदा अलिकति खुल्ला देखिँदैछ, अलिकति पर देखिँदाखेरि बादलहरू पनि देखिँदैछ, तर कस्तो ठाउँ छ हेरौँ है। अगाडि जाउँ। यसरी बढ्दै जाँदाखेरि हामी अवलोकन गर्दै जान्छौँ, यहाँको भ्यूहरू हेर्दै जान्छौँ। ल राजनजी, कस्तो लाग्दैछ त तपाईँलाई?
एकदम अहिले अगाडिपट्टि खुल्ला छ, यहाँ चाहिँ रुखो अलिक छारी छ।
हजुर हजुर हजुर। तपाईँ पहिला यता आउनुभएको थियो?
म यहाँ चाहिँ आइपुगेको थिइनँ सर।
ए हजुर, अनि कस्तो छ त पहिला र यो जोस् नि, तपाईँ यो शिवपुरी राष्ट्रिय निकुञ्ज यहाँ नआइपुगे पनि
अब शिवपुरी ब्यारेकपट्टि चाहिँ नि बसेको हो।
शिवपुरी ब्यारेकतिर त हुनुहुन्थ्यो नि त?
ब्यारेकमा बसेको, यो साइड चाहिँ आएको थिइनँ।
ए जस यहाँ शिवपुरी आउँदाखेरिको पालना गर्नुपर्ने नियमहरू केही थाहा होला नि त तपाईँलाई?
यहाँ पर सुरोटहरू बनाउँछ।
ए बाबु हो, कति टाढो छ विष्णुद्वार?
यहाँबाट
अङ्कल टाढा अब
हजुर,
1.5-2 घन्टा।
कहाँ जानु लाग्यो र अङ्कल?
1.5-2 घन्टा अझै विष्णुद्वार पुग्नलाई?
हजुर, अझै माथि हामीलाई उताबाट झर्न सजिलो भएको हो, माथि चढ्न चाहिँ गाह्रो नै भएको हामीलाई।
हजुर। एहे ल ल ल,
हजुर, आधी घन्टा 45 मिनट पुग्नुहोस्।
पुगिन्छ।
चाँडो हिँड्नु भयो भने। चाँडै हिँड्नु भयो भने चाहिँ है।
ल ल, हस् हस्, ल ल, धन्यवाद बाबु। ल यसरी यहाँका
त्यहाँ त आधा घन्टा लेख्यो फेरि त्यहाँ बोर्डमा।
आन्तरिक पर्यटकहरू हामी यसरी देख्न सक्छौँ, आवाज जावत भइरहेको छ। ल यो हामी देख्न सक्छौँ एउटा थुम्कोमा आएछौँ होइन हामी, घुम्तीमा।
घुम्थ्यो।
भन्ज्याङ भन्ज्याङ जस्तो पनि छ, तर भन्ज्याङ चाहिँ होइन है, अलिकति यो सानो थुम्का मात्रै हो।
यतापट्टि खुल्ला यो देख्यो नि घाम।
खुल्ला आकाश देखियो। अब यो हिँड्दा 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 जङ्गलको बाटो हिँड्दा खुल्ला आकाश देख्दा आनन्द महसुस भइरहेछ। हामी पानी खाने खाजा खाने गर्दै हामी हिँडिरहेछौँ, हिँड्दै।
हामी बुढानीलकण्ठबाट 2 घन्टा आइसक्यौँ।
हजुर, अगाडि अलिकति बाँदरको बिगबिगी छ अरे। अलिक अगाडि चाहिँ विष्णुद्वार पुग्दै गर्दा चाहिँ खाजा नास्ताहरू नखानु होला भन्ने साथीहरूको सुझाव छ, किनभने बाँदरले खोसाउने गर्छ र पहिल्यै खाइसक्नु पर्यो भन्ने कुरा छ। त्यसैले गर्दा हामी खाजासाजा पनि खाइसकेको अवस्था छ। अब
हामी बुढानीलकण्ठको गेटबाट साझा बसबाट ओर्लेर चाहिँ 2 घन्टा पैदलै हिँडिसक्यौँ।
हामी चाहिँ आउँदैछौँ जाँदैछौँ यसरी। ल भन्नुहोस् त।
हामी बुढानीलकण्ठको साझा बसबाट ओर्लेर माथि 2 घन्टा पैदल यात्रा चाहिँ नि माथि चाहिँ नि उकालो आइसक्यौँ।
हो हो हो,
हामी त्यहाँ 12 बजे ओर्लेको, अहिले 2 बज्यो,
हजुर हजुर। अब यसरी बुझ्नु पर्यो, हामी बुढानीलकण्ठ तीर्थस्थलबाट चाहिँ हामी यो आउँदा यो ठाउँमा आइपुग्दा चाहिँ 2 घन्टा करिब करिब लाग्ने रहेछ,
2 घन्टा लागिसक्यो, अझै बाँकी छ।
लागिसक्यो। तर अब हामी शिवपुरी राष्ट्रिय निकुञ्जभित्र छिरिसकेपछि चाहिँ लगभग यो 1.5 घन्टाको बाटो भन्ने बुझियो। तर तपाईँ हामी यो
1.5 घन्टामा आइपुगेन,
हिँड्न सक्नेलाई हो, नसक्नेलाई त अब धेरै लाग्ने रहेछ। 1.5 घन्टा भन्ने ठाउँमा 2 घन्टा पनि लाग्न सक्छ। र बुढानीलकण्ठबाट चाहिँ 2.5 घन्टा लाग्ने रहेछ यहाँसम्म आउनलाई चाहिँ।
हामीलाई पनि 2 घन्टा लाग्यो पुरा।
अब हामी जाँदैछौँ, हामी यहाँको दृश्यहरू देखाउँदै अगाडि बढ्दै हामी जानेछौँ है त। हेलो राजनजी, ल भन्नुहोस् त हजुर, यो कता के पर्यो अरे? ल हजुर, हाम्रो यहाँ गुरुजी हुनुहुन्छ अगाडि, हाम्रो राजन साथी हुनुहुन्छ। ल यस्तो भिड रहेछ, डर लाग्दो। यहाँ अलिकति यो चाहिँ पहिरो जाने गर्दो रहेछ बर्खायाममा।
अब यसरी काठमाडौँ भेली देख्न सकिन्छ भने यता चाहिँ यो अलिकति ओहो डरमर्दो रहेछ नि त हो, बुढापाका हिँड्न त निकै गाह्रो रहेछ त, रिङ्गटा लाग्दो रहेछ। यसरी पुल बनाइएको छ, तपाईँ पनि देख्न सक्छौँ। यतापट्टि यो उत्तिसको यो रुख रहेछ, यो त अलिक कच्चै हुन्छ। यतापट्टि चाहिँ अलिक बलियो राखेको छ, काठको पुल बनाइएको छ। यसरी तपाईँ पनि देख्न सक्छौँ। यसरी भिरको बाटो हिँड्नुपर्ने रहेछ, तर सजिलै छ, त्यस्तो चाहिँ नि डर मान्नुपर्ने अवस्था छैन। तर गाडी चाहिँ नआउने रहेछ, गाडी असम्भव छ। यो गाडी आउने बाटोमा चाहिँ यहाँ गाडी आउन बन्द कारण चाहिँ यो बाटो बिग्रेको अवस्था रहेछ है। ल यसरी हामी जान्छौँ, यसरी हामी जान्छौँ। ल यसरी हामी जान सक्छौँ। रमाइलो छ आज विष्णुद्वार जाँदै गर्दा, रमाइलो छ। यहाँ झरना रहेछ, यता अगाडि पनि एउटा झरना हामी देख्न सक्छौँ। ल नानी हो, शुभकामना छ। यता अगाडि झरना देख्न सक्छौँ। ल विष्णुद्वार जाँदै गर्दा हामी एउटा खोला देख्न सक्छौँ। यहाँ अगाडि झरना रहेछ भने एउटा पुल, हामी पुल क्रस गरेर हामी अगाडि बढ्छौँ।
पानी
यसरी तपाईँ हामी बुढानीलकण्ठबाट चाहिँ 1.5 घन्टा हिँडेर आइसकेपछि हामी यो ठाउँमा आइपुग्छौँ। यो एउटा चौतारी रहेछ अगाडि, यहाँ मासतिर उकालो जानुपर्छ भने अब हामी चाहिँ विष्णुद्वार पुग्नलाई चाहिँ हामी 1925 मिटर उचाइमा रहेको छ र हामी चाहिँ 1925 मिटर उचाइमा हामी पुगिसकेपछि चाहिँ हामी विष्णुद्वार पुग्न सक्छौँ। ल दर्शकवृन्द साथीहरू, हामी यसरी आयौँ। हामी बुढानीलकण्ठबाट चाहिँ 1.5 घन्टा लाग्यो यहाँ आउनलाई चाहिँ।
यहाँबाट आधा घन्टा,
हिँड्न सक्नेलाई त पनि, हिँड्न नसक्नेलाई त 2-3 घन्टै लाग्छ, तर पनि तपाईँ हामी 1.5 घन्टामा हामी आइपुग्न सक्छौँ, यसरी बुझौँ भने यता अगाडि चौतारी छ र हामी यसरी उकालो लाग्छौँ। अब यसरी उकालो लागेपछि केही समय पछाडि हामी जम्मा समुद्रको सतहबाट 1925 मिटर उचाइमा चढिसकेपछि हामी विष्णुद्वार पुग्छौँ है त। अब हामी विष्णुद्वार पुग्ने लाग्यौँ। 10 मिनट हिँडेपछि हामी पुगिन्छ।
अघि 5 मिनट भने
उकालो छ। अब ल हेर्नुहोस्, बस्ने ठाउँ पनि राम्रो यसरी व्यवस्थित गरिदिएको पाइयो। ल यहाँ बस्ने ठाउँ रहेछ, बस्ने ठाउँ छ, तर बन्दै गरेको रहेछ नयाँ। तपाईँ हामी देख्न सक्छौँ यो बन्दै गरेको छ भर्खरै, त्यसैले गर्दा पनि यो स्वागत योग्य काम भनौँ, बन्दै रहेछ। ल हामी चाहिँ कता जान्छौँ भनेपछि यता रहेछ। ल हेर्नुहोस् है, यहाँ बस्ने ठाउँ बन्दै रहेछ। ल जानुपर्ने यता हो बाबु, विष्णुद्वार। ए ल विष्णुद्वार मन्दिर रहेछ, जाउँ ल। यसरी जान सकिने रहेछ है। रुखहरू चाहिँ पुरा ढलेको अवस्था रहेछ यो बर्खायाममा। यो बर्खामा पानी पर्दाखेरि चाहिँ यहाँ भत्किएको अवस्था रहेछ, पहिरो गएको रहेछ, रुखहरू ढलेको अवस्था छ। अब हामी चाहिँ यसरी विष्णुद्वार चाहिँ ओह्रालो झर्नुपर्ने छ है। ल यसरी जान सकिन्छ। अब यो शिवपुरी चुचुरा चाहिँ धेरै माथि छ भने विष्णुद्वार चाहिँ यहाँ अगाडि रहेछ। ल जाउँ हजुर, आइपुगेछ त अनि।
हिँड्नु ल ओह्रालो हो, माथि गयो कता हो,
ल ओह्रालो छ, चिप्लिनु होला है, होसियार, अलिक धुलो धुलो रहेछ, चिप्लिनु सक्छ। ल आउनु होला, ल आउनुहोस्। यसरी हामी जान सक्छौँ। अब यसरी गएर चाहिँ हामी ओह्रालो झर्छौँ। हामी उकालो आयौँ भने हामी ओह्रालो झर्ने रहेछौँ। बाटो यस्तो छ।
यही होला हौ।
ल आउनुहोस् है, आउनुहोस्, आउनुहोस् है, आउनुहोस्। ल बल गर्नुहोस् है, बल गर्नुहोस्। आइपुग्यो। कडा हुनुहुँदो रहेछ हाम्रो राजन सर।
ल हिँड्नु
ए उहाँ तपाईँ चाहिँ शिवपुरी टुप्पोसम्म पुग्नु सक्नुहुन्छ?
चौध होला, गाह्रो हुन्छ, गाह्रो हुन्छ बिस्तारै।
हो सक्नुहुन्छ, सक्नुहुन्छ। ल उहाँ बहादुर एकदम स्ट्रङ हुनुहुँदो रहेछ, फुर्तिलो हाम्रो राजनजी।
अहिलेसम्म हरेस खाएको छैन, अहिलेसम्म हरेस खाएको छैन।
यसरी जाँदैछौँ। हरेस खाने कुरै आएन नि, खानु पनि भएको छैन, खाने कुरो पनि आएन। ल यसरी हामी जान्छौँ ओह्रालो। फाइनल्ली हामी आइपुग्यौँ विष्णुद्वारमा। हामी आइपुगेको अवस्था छ। अगाडि विष्णुद्वार मन्दिर हामी देख्छौँ।
भने यहाँ विष्णुमती खोलाको शिर तपाईँ हामी देख्न सक्छौँ। विष्णुमती खोला यसरी बगिरहेको छ, सल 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 बगिरहेको छ विष्णुमती खोला। तपाईँ हामी देख्न सक्छौँ यसरी विष्णुमती खोलाको उद्गम स्थल हामी आइपुगेको अवस्था छ विष्णुद्वार। ल यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ। पुजारीज्यू हुनुहुन्न? पुजारीज्यू हुनुहुन्न रहेछ। हामी विष्णुद्वार आइपुगेको अवस्था छ। ल राजनजी पूजा गर्नुहोस् त।
हजुर, ए विष्णुद्वार रहेछ हो।
विष्णुद्वार भन्ने बुझियो सबैलाई सोद्धाखेरि चाहिँ।
हजुर, हामीले नि त्यही भने बुझ्यौँ।
अलिक जस्तो गहिरो छ,
हजुर त्यसरी नै अब बुझौँ। यहाँ यस्तो रहेछ, हेर्नुहोस् त, ठक्क ठक्क यसरी उठाइएको छ। यहाँनिर ढुङ्गाहरू यसरी उठाइने रहेछ। ल एउटा ढुङ्गा राख्नुपर्ने रहेछ यसरी। ल यसरी ढुङ्गा राखौँ, यसरी चढाउनु पर्ने रहेछ। ल शान्ति र प्रगतिको कामना भनेर यसरी राख्नुपर्छ राजनजी।
प्रभु हलेसी जस्तो छ हौ गहिरो बुद्ध।
ल चढाउनु पर्यो। यहाँ केही चढाउन, धुपबत्ती, पैसा चढाउँ,
हजुर हजुर जानु
चप्पल खोल्नु पर्यो होइन?
परेन, हाम्रो कपडा जुत्ता हो,
हो ए ल ल यसरी म पसेँ र यसरी हामी देख्न सक्छौँ विभिन्न यहाँ मूर्तिहरू देख्न सकिने रहेछ, ढुङ्गा चट्टान देख्न सक्छ।
कपडा जुत्ता
यसरी ओडामा रहेको विष्णुद्वार हामी देख्न सक्छौँ भने यसरी भेटी चढाउँछौँ हामी, भेटी चढाउँछौँ। नमस्कार, सबैको कल्याण होस्, देशको कल्याण होस्, देशमा शान्ति कायम रहोस्। र पुजारीज्यूलाई भेट्नु पाए राम्रो हुन्थ्यो।
पुजारी छैन यस्तो गेटमा।
पुजारीज्यू हुनुहुन्न रहेछ।
आज शनिबार त बसेको रहेछ,
ल यसरी छ, पुजारीज्यूलाई पो दक्षिणा दिनुपर्छ, हुनुहुन्न रहेछ।
आज शनिबारै बसेको रहेछ।
ल चढाउनुहोस् त्यहाँ भेटी। ल यहाँ यी छ, ल चढाउनुहोस्,
ए भगवान्,
ल चढाउनुहोस् हजुर।
ल भगवान् प्रभु।
ल हाम्रो राजनजीले पूजा गर्नुहुँदैछ। विष्णुद्वार मन्दिर हुँदै हामी अगाडि जाँदैछौँ, अझै परसम्म हामी जाँदैछौँ। कस्तो रहेछ हामी हेरौँ, भ्रमण गरौँ। ल यस्तो छ वन जङ्गल डाँडा काँडा हामी यसरी घुम्दै जान्छौँ। यो तेर्सो बाटो रहेछ, केही पर पुगेपछि कस्तो दृश्य देखिन्छ हेरौँ है त। यहाँ कस्तो के रहेछ अवलोकन गरौँ। यो पर्यटक स्थल, भ्रमण योग्य स्थल हुनाले हामी हेरौँ। यहाँ ओडा रहेछ एउटा, यहाँ आउँदाखेरि पानी पऱ्यो भन्ने ओत लागेर बस्न सकिन्छ। र एउटा सानो खोल्सो रहेछ यहाँ, यो पनि एउटा विष्णुद्वारको एउटा सहायक खोल्सो हो। यहाँ पनि मूल फुटेको देख्न सकिन्छ भने यसरी तलतिर बगेर गएको छ खोल्सो। हामी चाहिँ यसरी सिधै जाँदैछौँ, हामी सिधै अगाडि बढ्दैछौँ। हामी विष्णुद्वारसँगै रहेको जङ्गलमा छौँ। तपाईँ हामी देख्न सक्छौँ। हेर्नुहोस् त रुखहरू यस्तो यस्तो बाङ्गिएका रुखहरू पनि देख्न सकिन्छ, ठुटाहरू देख्न सकिन्छ। यसरी परापूर्व कालदेखि रहेको यो ठुटा हेर्नुहोस् त, कति हजारौँ वर्ष अगाडिको रुखका ठुटाहरू देख्न सकिन्छ। त्यस्तै गरेर यहाँ अगाडि देख्न सक्छौँ यो विष्णुद्वारमा रहेको विष्णुमती नदीको सिरान हामी देख्न सक्छौँ। र हामी चाहिँ अब यहाँ माथि एउटा छाँगा रहेछ, हामी छाँगातर्फ पनि हामी जाँदैछौँ। विष्णुद्वारबाट मन्दिरभन्दा अलिकति माथि रहेको यो विष्णुमती खोला हो। यस्तो छ, सललल बगेको छ, सफा विष्णुमती खोला देख्न सक्छौँ। ल यसरी हामी अगाडि बढ्दैछौँ, सुन्दर दृश्य हेरी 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 अगाडि बढ्दैछौँ। ल यस्तो ओडारहरू छ, हेर्नुहोस् त, बाघ भालु लुक्ने ओडार जस्तै देख्न सकिन्छ। ठाउँ ठाउँमा दुलोहरू यसरी देख्न सकिन्छ, ढुङ्गाका चट्टानहरू यसरी मोटा मोटा देख्न सकिन्छ, लहराहरू यस्तो किसिमको छ, समाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। ल यस्तो रहेछ यहाँ छाँगा, हामी छाँगामा आइपुग्यौँ। ल यो विष्णुमती छाँगा है, विष्णुमती नदीमा रहेको छाँगा। अगाडि यस्तो किसिमको दृश्य देख्न सक्छौँ। हामी विष्णुद्वारमा छौँ। विष्णुमती द्वार अगाडिको विष्णुमती नदीमा रहेको छाँगा। हामी विष्णुमती नदीको उद्गम स्थल मुहानमा छौँ हामी। ल तपाईँ देख्न सक्छौँ।
ल पुजारीज्यूलाई पनि नमस्कार छ हाम्रो होइन।
पुजारी हुनुहुन्न अहिले यहाँ।
ल हस्, धन्यवाद।
ठिक छ।
ल बिदा चाहन्छौँ, हस् त, बाई बाई, नमस्कार।
अब यदि खिचिदिनु।